क्रान्ति कहाँ अरू ठाउँमा पनि भए, भारतमै भयो, तर भारतमा कसको नेतृत्वमा भयो भने त्यो बुर्जुवाहरूको पुँजीवादी पार्टीको नेतृत्वमा भयो। बुर्जुवाहरूले नेतृत्व गरे, उनीहरूले मण्डलीय राष्ट्रवादको स्थापना गरे। ब्रिटेनलाई त भगायो नि त भारतले चाहिँ भगायो, तर भयो के भने ब्रिटिसको उपनिवेश आज पनि रहिरहेको भारत, त्यहाँबाट मुक्त हुन सकेन। तर नेपालमा मैले भनेको अघि खतरा त्यही हो। एउटा खतरा के हो भने अब मण्डलीहरू विभिन्न खालका चाहिँ स्थितिहरू बनाउँदैछन्, त्यो खतरा भयो भने क्रान्ति धेरै पछि धकेलिन्छ। त्यस कारणले समयमै हामीले अब गम्भीरतापूर्वक राष्ट्रिय मुक्ति क्रान्तिको चाहिँ केन्द्रमा रहेको सशस्त्र छापामार विद्रोह अथवा क्रान्ति सङ्घर्ष नगरी त मतलब चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति सम्पन्न हुनै छैन। सशस्त्र छापामार दस्ताहरू निर्माण गर्ने, त्यसको सामरिक कार्यदिशा आउँछ, त्यसको अध्ययन गर्ने, अध्ययन गरौँ, त्यसमा परिमार्जन पनि गर्ने, उनीहरूका राय सुझावहरू, त्यसको विकासका आधारहरू पनि दिने, ती आधारहरूलाई केन्द्रीकरण गर्ने, फेरि त्यसलाई समृद्ध गर्नुको लागि त्यो चाहिँ बलियो हुन्छ, त्यसलाई आधार सहयोग पुग्छ। एउटा तपाईँको चाहिँ नि श्रम शक्तिको विकास, दोस्रो तपाईँ चाहिँ नि उत्पादनका साधनको विकास, तेस्रो विज्ञान र प्रविधिको विकास। यी तिनवटा चिजको निकै घनीभूत चाहिने तपाईँको विकास छ भने यो तपाईँको चाहिँ के हुन्छ, स्थिति उत्पादन सम्बन्धलाई फेरिदिन्छ। हामीले यहाँ अलिक गम्भीरतापूर्वक बुझ्नुपर्छ। हामी अध्ययन गर्दै पनि जाउँ, बसमा पनि छौँ हामी। अब उत्पादक शक्तिको चाहिने तपाईँको विकास छ, तीव्र गतिमा अगाडि बढ्दैछ। यो एक गुणात्मक छलाङमा पुग्यो भने के हुन्छ भने नेपालमा पुरानो उत्पादन सम्बन्ध तोडिन्छ, टुट्छ। त्यो पुरानो उत्पादन सम्बन्धमा नयाँ उत्पादन सम्बन्ध त्यसको स्थान ओढ्छ। अब अहिले के देखिन्छ भन्नुहुन्छ भने नेपालको पनि केही शक्ति छ, त्यसलाई पनि जोड्नै पर्छ, त्यसका अवशेषहरू भए पनि लिनुपर्छ। अब प्रत्यक्ष साम्राज्य राज्यको उत्पादन प्रणाली भयो भने त्यो उत्पादन सम्बन्धै भयो नि त, अर्थ, राजनीति, उत्पादन। अब अझै मार्क्सले भनेको कुरा के हो भने न्याय निरूपणको क्षेत्रमा वितरणमा न्याय खोज्नुपर्छ भन्ने छ कि उहाँको कुरा। अर्थशास्त्रमा जाँदा चाहिँ वितरणमा तपाईँ चाहिँ के खोज्नुपर्छ, न्याय निरूपण खोज्नुपर्छ भन्ने छ। बुर्जुवाहरू प्लेटोदेखि सुक्रातसम्मको कुरा के छ भने स्वतन्त्र हिसाबले आफ्नो कर्तव्य पालन गर्नु र अरूमाथि कुनै अन्याय नगर्नु, आफ्नो गतिविधिले अरूमाथि कुनै त्यो खालको अन्याय नहुनु न्याय हो भन्ने छ उहाँहरूलाई। तर मार्क्सको कुरा त्यो होइन, त्यसको ठ्याक्कै चाहिँ उल्टो छ। मार्क्सले त्यति मात्र होइन, उत्पादनमा समान वितरणको चाहिने स्थिति आउनु नै के हो त भने न्याय हो, त्यो न्याय निरूपण हुन्छ भन्नु। यस कारणले हामीले खोज्ने त्यहाँ अर्थशास्त्रमै हो, आधार त्यही हो, बेस त्यही हो। उत्पादक शक्ति, उत्पादन सम्बन्ध, उत्पादनका साधन, उत्पादन सम्बन्ध, उत्पादन प्रणाली मात्रै हामीले हेर्नुपर्छ। त्यस कारणले आजको तपाईँको अर्थशास्त्र, आजको दर्शनशास्त्र, आजको तपाईँको चाहिने समाजशास्त्र, यी तिनटै चिज, यी मार्क्सवादका तिनवटा संरचक अङ्ग हुन्। यी छाडेर तपाईँ चाहिँ हामीले व्याख्या गर्न सक्दैनौँ। आज मूलभूत रूपमा हामीले हेर्ने के हो भने दर्शनशास्त्र, राजनीति अर्थशास्त्र र वैज्ञानिक समाज अथवा समाजवाद, यी तिनवटा चिजलाई हेऱ्यौँ भने हामीले अहिलेको समाजलाई, अहिलेको तपाईँ चाहिँ स्थितिको अन्तर्विरोधलाई, आजका विघटनका स्थितिहरूलाई, यो सामाजिक विघटनको कुरा हो। अब सामाजिकमा अर्थतन्त्रमा विघटन हो नि यो। पहिला विघटन कहाँ आउँछ? आधारमा आउँछ, त्यसपछि आद्यमा विघटन जान्छ कि। आद्य भनेको के हो भनेदेखि तपाईँ चाहिँ कला, साहित्य, दर्शन, राजनीति यी सबै त्यसैमा जान्छ। सही कम्युनिस्ट पार्टी विचारले तपाईँ चाहिँ ओतप्रोत भएको कम्युनिस्ट पार्टी, विचारद्वारा लैस कम्युनिस्ट पार्टी, मार्क्सवाद, लेनिनवाद, माओवादको वैचारिक आलोकद्वारा निर्मित कम्युनिस्ट पार्टी, लगायत कम्युनिस्ट पार्टी, एक क्रान्तिकारी सिपाहीहरूको कम्युनिस्ट पार्टी, त्यस्तो कम्युनिस्ट पार्टी चाहिन्छ भन्ने कुरा त्यसले पनि पुष्टि गर्छ। कम्युनिस्ट पार्टीको विधान, नीति तथा कार्यक्रमहरू, त्यसका सबै तपाईँ कारवाहीहरू निशर्त रूपमा स्वीकार्नुपर्छ। यो दृष्टिकोणको प्रश्न, पहिलो प्रश्न यो थियो। यो बहसमा गयो। दोस्रो प्रश्न के थियो भने कुनै पनि कम्युनिस्ट पार्टीको सदस्य भइसकेपछि एउटा कमिटीमा कमिटी भएर उनले सक्रियतापूर्वक आफ्नो निष्क्रियतालाई हटाएर निरन्तर सक्रिय रूपमा रहनुपर्छ भन्ने दुईटा कुरा। त्यो भनेको पेसेवर योद्धा भनेको, त्यो खालको चाहिँ पेसेवर क्रान्तिकारी भनेको चाहिँ त्यो लेनिनले छ। तेस्रो प्रश्न के हो भने नियमित रूपमा श्रमद्वारा मतलब चाहिँ के भन्दा लेभी बुझाउने भनेको, युद्ध कोष खडा गर्ने भनेको, यहाँ लेभी तयार पार्ने, लेभी लिएर नेताहरूले खाने भनेको, स्पष्ट रूपमा युद्ध कोष भने हो कि वास्तवमा चाहिँ युद्धको लागि, क्रान्तिको लागि श्रमबाट योद्धाहरूले, श्रमिकहरूले, सर्वहाराहरूले, किसान मजदुरहरूले तपाईँ चाहिँ के गर्ने, आफ्नो श्रम जम्मा गर्ने भनेको। तर नेपालमा त्यो हुन सकेन। र त्यो बहसको बिचमा के आयो भने मेन्सेविकहरूले लेभी तिरेपछि पुग्छ भनेको पैसा भए त्यो पुँजीवादी दृष्टिकोण निर्माण भयो क्या त्यहाँ। उनीहरूले के भने सदस्यहरूले लेभी तिरेपछि कम्युनिस्ट पार्टी सदस्य बन्न पाइन्छ भने अनि पार्टी कस्तो निर्माण भयो? मेन्सेविकहरूलाई चाहिँ नि यता लेलीहरूले निर्माण गर्ने पार्टीमा आधारभूत हिसाबले फरक देखियो। त्यहाँ फरक भएको कुरा त्यो हो।
र मेन्सेभिकहरू कहाँ पुगे इतिहासले पुष्टि गरेको छ, र बोल्सेभिकहरू कहाँ पुगे यो इतिहासले पुष्टि गरेको छ। हामी त्यहाँ अब नेपालमा के भयो भन्नुहुन्छ भने नेपालमा सुरुवात 6 सालमा उतै कलकत्तामा पढ्न गएका, बनारसमा पढ्न गएका विद्यार्थी साथीहरू जुटेर कम्युनिस्ट आन्दोलनको स्थापना गर्यो 6 सालमा। 8 सालमा तपाईँको आर त्यहाँ चाहिँ राष्ट्रिय सम्मेलन हुन्छ पार्टीको, महासचिव पुष्पलाल श्रेष्ठ बन्नुहुन्छ। त्यसपछिको पोलिट ब्युरोको बैठक बसेर उहाँलाई हटाइन्छ र तपाईँ चाहिँ मनमोहन अधिकारी आइहाल्नुहुन्छ। अब ती महाधिवेशन थुप्रै छन्, म अहिले सक्दिनँ नम्बर, ती विभाजनको कुराहरू पनि थुप्रै छन्। तर विभाजन तपाईँ चाहिँ 19 सालमा भयो भन्ने गलत हो क्या। 2019 सालमा होइन कि 6 सालबाटै संशोधनवाद आइसक्यो। त्यहाँ मार्क्सवादी काङ्ग्रेस आयो, त्यहाँ तपाईँको चाहिँ चिनिया कम्युनिस्ट पार्टीको समाजवादी घोषणा थियो नि, के अरे जनवादी घोषणा, सँगै चाहिँ नेपालमा क्रान्तिको विवाद पनि आयो। जस्तो 1949मा चीनमा जनवादी क्रान्ति सम्पन्न भयो, नेपालमा 1949मै के भयो भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीको स्थापना भयो। हेर्नुहोस् हामी कति पछि थियो त्यो पनि देखिन्छ कि। अनि हामी तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलनको बहस बनारसमा पढ्ने साथीहरू अथवा भारतमा गएर चाहिँ अलिअलि क्लास लिएर आएका साथीहरूले बुझे केही साथीहरूले सही ढङ्गको चाहिने अथवा नयाँ ढङ्गको कम्युनिस्ट पार्टी निर्माण गर्ने प्रयत्न त भए, तर कम्युनिस्ट पार्टी अहिलेसम्म निर्माण हुन सकेन। यो दुःखद कुरा भन्नुपर्छ। मध्यम वर्गका थारू पञ्च अनि जाने बुझेका अझै तपाईँ चाहिँ मिठा गफ दिएर मान्छेलाई भ्रममा पार्ने मान्छेहरू ल्याएर कम्युनिस्ट पार्टी बनाइ, यो गलत छ। यो अभ्यास नै गलत छ, गलत प्र्याक्टिस हो। यो प्र्याक्टिसबाट पार्टी बन्दै बन्दैन। ठोकुवा छ मेरो चाहिँ, मेरो अध्ययनले भनेको कुरा हो, विज्ञानले भनेको कुरा हो, यो मेरो मनोगत कुचेष्टा होइन, किन आवेग होइन। हामीले चाहिँ तपाईँको विज्ञानको चाहिँ मतलब विज्ञानको प्रयोगद्वारा जो चिज हामी बोलिरहेका छौँ त्यो संश्लेषण भनेको चाहिँ नि त्यो सबै चिजलाई मिलेर निकालेको निष्कर्ष हो। र हामीले भन्नको लागि भनेका छौँ,